गाइस, हामी चामल लिएर आउँदैछौँ। ल
नेपाल खाद्य संस्थानबाट भाइहरूले चामल ल्याएर आए।
अनि यो देखाउनु न, यता चिनी हो, नुन पनि त्यहीँबाट के
यहाँ त्यहाँ कहाँ कहाँ यो चिनी नुन त्यहीँबाट छ। अनि यो खाद्य संस्थानको राम्रो केटाहरूले ल्याएर आएछ हो। के कुन चामल हो?
यहीँ डेलिभर हुन्छ।
यो
डेलिभरी घरमै हुन्छ है। खाद्य संस्थानकै चामल प्रयोग गर्नुहोस् है तपाईँहरू पनि।
स्टिम जिरा मसिनो के
ए ग्यास पनि पाउँदो रहेछ त्यहाँ। अब नेक्स्ट टाइमलाई ग्यास पनि त्यतिबाट मगाउनु पर्यो।
कति कति भन्छन् ग्यासलाई?
1900
1910
ए ल
5 रुपियाँ हो।
ठिक छ ठिक छ।
1910।
बहुत रमाइलो छ।
मलाई त लाग्यो
ओ ल यसले ठुलै बोरै ल्याएर आयो, बिस्तारै राख है, बिस्तारै।
यहाँ लोगो, यो लोगो
यसले पनि ल लोगो यहाँ छ, लोगो यहाँ छ, एक लोगो यहाँ छ, एक लोगो यहाँ छ, दुई।
लोगो चाहिँ नुन 2 केजी। यिनले फेरि नुन धेरै खाने भएको हुनाले उहाँले
यो चिनी दुई होइन 5 केजी भनेर 2 केजीको आएछ।
ओ चिनी 2 केजी मगाएछन्। ओहो यो त के धेरै मसिनो छ त यार चिनी त।
यो मसिनो पिस्दाखेरि उमा घट्टामा पिस्दाखेरि मसिनो भइहालेछ कि।
चिया पकाउनु त अनि। ल अनि ल अब यो के अरे घरबाट पठाउनु भएको सामान के के हो ल देखाउ त,
चिया त भलक बनाएर भनेको। यो करेलो,
त्यहीँ बसेर देखाउ न।
ए यो कर्कलो, कर्कलाको पानी भन्ने हुन्छ नि त्यो, यहाँ खोलेर देखाउँछु तपाईँलाई।
खोलेर देखाउनु भयो।
मरि यहाँ
यो चाहिँ मुला उसिनेर अनि त्यसको चाहिँ यो उ गरेको सुकाएर, बोक्रा सुकाएर यसलाई सुकौटी बनाएको मासु टाइपको हो क्या यो।
बिचरा छोराछोरीहरू पढ्लान् भनेर बाआमाले यसरी पठाइदिनुहुन्छ।
यसलाई ए यो गरिबको मासु भनेर पनि चिनिन्छ क्या यसलाई
खै
घरमा छ
हाम्रोतिर।
ल्याउ त त्यसो भए खाउँ ल।
ल हो त्यो कस्तो। अनि यो चाहिँ असुरो, यसलाई चाहिँ यो जाँतोमा घोलेर त्यसलाई चाहिँ लगभग एक हप्ता जति कुहाएर फेरि चाहिँ यसो पाटमा डाँस्ने, अब चाहिँ सुकाएर अनि बनाएको यो चाहिँ असुरो। यो चाहिँ यसो भुँडीसुँडी ढाडियो भने औषधि हुन्छ क्या यो पेटको हो, पुरै पेटभित्र सफा गरिदिन्छ यो।
ल पेटको औषधि हुन्छ।
त्यो पठाए यसो काहीँ हुन्छन् कि भनेर यो करेलाको कच्चो पनि पठाएर छन् यो कद्दु। अनि त्यसपछि चाहिँ यो त्यत्तिकै राखौँ। यो चाहिँ कर्कलो भइगयो पावडा ढुटो, यो पावडी कच्छा भइगयो पावडा काटेर, यो दाल भइगयो दल्याको दाल, दल्याको दाल।
दाल दल्याको होइन, दल्या भन्ने नामको होइन, दलेको।
यी खाजा ऊ यी यसरी खाने क्या, यसरी
ल हो खाने तरिका पनि सिकाइरहेको छ यसलाई, थाहा छैन भने।
यस्तो गर्ने, यसो भट्टमास पनि सँगै खानुहुन्छ क्या। यो पनि खाजा यो जेठा बुवाले भुट्नु भएको छ, त्यति गतिर भुट्नु भइरहेको छैन।
लोक हरि बराल, जहिले पनि लोक हरि बराल लेखे आउँदो भयो।
अनि यो चाहिँ,
किन?
खै लोक राज भन्छ, हरि सुन्दर हुँदैन।
अनि यो चाहिँ अचार हो के, पुदिनाको अचार।
ए आहा खै ल्याउ खाउँ अलिकति, खै ल्याउ।
ल यो पनि यस्तो, यो चाहिँ ऊ पिँडालुको हो त्यो पुदिना भने उयो
ए त्यो खाने होइन के, त्यो दिदीलाई हो।
थोरै खाने होइन, किनभने त्यो पुरै फाल्ने हो।
यो मिठो छ, मिठो छ दिदीलाई भयो नि।
मिठो छ दिदीलाई पनि हामी खाउँला।
ऊ यो फेरि यहाँको म्यानेजर जस्तै हो यो, अहिले सबै यताउता हेर्छ यहाँ।
यो उमा,
ओ ल हेर उमा, ओहो उमा ल क्या दामी।
ए खै
ल हेर्नुहोस् है, गहुँलाई हरियो गहुँलाई पोलेर यो बनाइया हुन्छ उमा भनेको नर्मल्ली हामीले त्यसरी चिन्छौँ।
उमा भनेर मकन के। अनि यो घिउ,
ल घिउ पनि रहेछ। ल ओहो घिउ पनि कस्तोमा दिएको हो?
यो माथि ऊ यो यस्तो हुन्छ भनेर के उम्लिएर जान्छ पोखिन्छ भनेर, यसमा त पोखिन्न नि यस्तो गरेपछि त्यसरी चाहिँ ट्याक्क यस्तो गरेर दिया हो क्या घरबाट।
ए ठिक हो ठिक हो। घिउ चाहिँ के को हो खास हो?
यो भैँसी र गाईको संयुक्त, यो पनि उमाई हो थोरै।
उमाकाम त कहाँ गयो होला त आज।
अनि यी पनि खाजा, यो पुरै खाजा मात्रै छ क्या यो कोठभरि।
ए खाजा।
ए कति हो कति हो खाजा।
ल ल ल धेरै धेरै धन्यवाद। ल
हाम्रो मम्मी ड्याडी सबैलाई धन्यवाद दिँदै म पनि यसो जान्छु।
सबैलाई धन्यवाद। ल
मेरा यी दुई डटन
ल ऊ यहाँ के अरे ऊ के बनाइरह हो यहाँ?
उमा बनाइरहेको क्या यसले।
ए उमा बनाइरहेछ। ल